नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न गतिविधिसँगै सुरुवात गरौँ आजका प्रस्तुतिहरू।
सहरी विपद जोखिम न्यूनीकरण गर्न क्षमता विकासका लागि 3 दिने कार्यशाला गोष्ठी सुरु भएको छ। काठमाडौँ महानगरपालिकाले मंगलबारदेखि सुरु गरेको गोष्ठीको उद्घाटन सत्रलाई सम्बोधन गर्दै काठमाडौँ महानगरका अधिकारी समेत रहनुभएका नेपाल सरकारका सहसचिव राजेश्वर ज्ञवालीले गोष्ठीले विपद क्षति न्यूनीकरणमा उल्लेख्य सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ।
I'm surely hopeful that this program will share knowledge and will give some idea and instance for using better tools and also capacity development to address the disaster risks in future days. And I'm hopeful this program will be fruitful and will be beneficial for the participant and also for Kathmandu Metropolitan City.
कार्यक्रममा काठमाडौँ महानगरको विपद व्यवस्थापन समितिका संयोजक समेत रहनुभएका वडा नम्बर 25 का वडाध्यक्ष नीलकाजी शाक्यले विपद जोखिम तथा क्षति न्यूनीकरणका लागि सम्बद्ध सबै निकायहरू सधैँ तयार रहनुपर्ने आवश्यकता औल्याउनु भएको थियो।
भूकम्प र विपद कहिले कसरी आउँछ भन्ने कसैले पनि थाहा छैन, तर पनि हामीले कुनै किसिमले विपद आएको खण्डमा त्यो विपदलाई कसरी हामीले सामना गर्न सकिन्छ भन्ने यो 3 दिनेको सेमिनारबाट हामीलाई चाहिने धेरै मद्दत हुन्छ जस्तो मलाई लाग्छ।
3 दिने गोष्ठीमा काठमाडौँ महानगरपालिकाका विपद व्यवस्थापनका क्षेत्रमा काम गर्ने अधिकारीहरू, प्राविधिकहरू सहित नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका अधिकारीहरूको समेत गरी 30 जनाको सहभागिता रहेको छ। United Nation Office for Disaster Risk रिडक्सनको सहकार्यमा गोष्ठीको आयोजना गरिएको हो।
चलाउने बाटै छैन यहाँ। साइकललाई कसरी कहाँ चलाउने भन्ने नै छैन।
गाडीले त अब के अरे साइकललाई कचाकुचु बनाइदिन्छ, अनि त्यसै हो।
डर त लागिरहेछ, अब साइडबाट हिँड्ने कि अब त्यो बाटो काट्न पनि डर लागिरहेछ मलाई हेर्नु, म उता जाने हो।
धुवाँ धुलोले सासै फेर्न गाह्रो हुने अवस्थामा पुगेको काठमाडौँलाई बचाउन साइकलको प्रवर्धन गर्नुपर्नेमा सरोकारवालाहरूको ध्यान अन्यत्र गएकोमा वातावरण सुधारका लागि साइकल प्रवर्धनमा काम गर्नेहरूले गुनासो गरेका छन्। सहरमा बाटो चौडा गर्दा हुने खाने र महँगो जीवन बिताउनेहरूलाई प्राथमिकतामा राखियो। मध्यम तथा कमजोर वर्गका व्यक्ति हिँड्ने न सडकपेटी बनाइयो न त साइकल गुड्ने लेन नै बनाइयो। यसबाट नीति निर्माण तहमा बस्नेहरू कमजोर र सङ्कुचित मानसिकता बोकेर बसेका छन् भन्ने स्पष्ट हुन्छ। उनीहरूले सिधा भाषाको प्रयोग गरेर समस्या नीतिगत तहबाटै सृजना भएको तर्क राखे। काठमाडौँको सडकमा यात्रा गर्ने साइकल यात्रुहरूसँग यात्रा सुरक्षाका विषयमा प्रश्न गर्दा साझा उत्तर आउँछ, हामी पेलानमा परेका छौँ, अन्य सवारी चालकहरूले हामीलाई हेपेर व्यवहार गर्छन्। यति भइकन पनि काठमाडौँ उपत्यकाको सडकमा गुड्ने करिब 6.5 लाख सवारी साधनको 1.5% यात्रु साइकलमा सवार हुने गरेका छन्। नीतिगत रूपमै साइकल लेनको आवश्यकता महसुस हुन आवश्यक भएको बताउँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले साइकल लेनको आवश्यकताका विषयमा सम्बन्धित निकायहरूसँग समन्वय गरेर अघि बढ्ने धारणा राख्नुभयो।
यो काठमाडौँ अब सानो छ, काठमाडौँ उपत्यकाकै बारेमा हामी अब छलफल गर्नुपर्छ। यो सानो एरिया मात्र छलफल गरेर अब हामीले कुनै पनि समाधान खोज्यौँ भने समाधान निकाल्न गाह्रो हुन्छ भनेर हामी जस्तै मोनोरेलको बारेमा हामी सँगै सहकार्य गरिरहेका छौँ, छलफल चलाइरहेका छौँ, ताकि सडकबाट कम मात्र गाडी गुडोस्, आकाशबाट गुडाउन सकिन्छ कि भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ। र त्यस सँगसँगै काठमाडौँको ट्राफिक व्यवस्थापनको लागि यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी कार्यालय र सडक विभागसँग पनि हामीले पटक पटक छलफल गरेका छौँ।
साइकल यात्रुहरूलाई निर्बाध हिँड्ने अधिकार प्राप्त भएको छैन, यसमा हामी सचेत छौँ। काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले भन्नुभयो, पहिले भएका गल्ती सच्याउन समय लाग्छ, तर अब निर्माण हुने भौतिक पूर्वाधारलाई साइकल मैत्री बनाउन आवश्यक छ। अबको विकासमा दूरदर्शिता सोचेर मात्र अघि बढ्नुपर्छ।
अब चाहिँ हामीले विकास गर्दाखेरि सबै सोचेर, दूरदर्शिता सोचेर अब विकास गर्नुपर्छ। बाटो बनाउँदै हुनुहुन्छ, हामीले बाटो बनाउँदैछ भने, पिच गर्दैछ, ठुलो गर्दैछ भने अब हामीले साइकल लेनलाई पनि सोच्नुपर्छ, अपाङ्ग मैत्रीलाई पनि सोच्नुपर्छ।
नेपाल साइकल तथा व्हीलचेयर समाजले काठमाडौँका सडकहरूलाई निम्न तथा मध्यम वर्गले प्रयोग गर्ने साइकल मैत्री बनाउन उपत्यकाका स्थानीय सरकारलाई आग्रह गर्दै आएका छन्। एकातिर यस प्रकारका सवारी चलाउने ठाउँ छैन, अर्कातिर पार्किङमा यस्तै झन्झट बेहोर्नु परेको छ। त्यसमाथि दुर्घटना हुने खतराबाट सधैँ त्रसित भइरहनु पर्छ। समाजका अगुवा भन्छन्, साइकलमा त नम्बर प्लेट पनि हुँदैन, यो हरायो भने उजुरी गर्ने र उजुरीको यथा समयमा सुनवाई हुने वातावरण नै तयार हुन सकेन। यसमा नियमनकारी निकायको पर्याप्त ध्यान जान सकेको छैन। धुवाँ धुलोले निसासिएको काठमाडौँ उपत्यकाको अवस्था सुधार गर्नका निम्ति साइकल नै उपयुक्त विकल्प हुन सक्छ। साइकल लेन र प्रयोगकर्ताको प्रवर्धनमा काम गरिरहेका सोमराज राणा काठमाडौँ जस्तो भूगोल भएको स्थानमा साइकल पहिलो उपयुक्त सवारी भएको दावी गर्नुहुन्छ। युरोपका देशहरूले दीर्घकालीन यातायात योजना बनाउँदा साइकल प्रयोगलाई प्रोत्साहन गरिरहेका छन्। नेपालमा भने आफ्नै प्रयासमा काम गर्दा पनि सहयोग हुँदैन, साइकल यात्रुहरूको गुनासो रहेको छ। भौगोलिक अवस्था, जलवायु र आकारका दृष्टिले काठमाडौँ उपत्यकाका पैदल यात्रु र साइकल प्रयोगकर्ताका लागि अनुकूल मानिन्छ। छोटो तथा मध्यम दूरीका लागि सहरका प्रायजसो सबै ठाउँमा सजिलै हिँडेर र साइकलबाट पुग्न सकिन्छ। तर उपयुक्त भौतिक पूर्वाधारको अभावमा यस प्रकारको वातावरण मैत्री यातायात प्रणाली अवलम्बन गर्न सहरवासीलाई कठिनाई भइरहेको छ। सहरमा एक त साइकल लेन नै कम भएका छन्, अर्कातिर भएका लेनमा पनि खुलेर साइकल गुडाउन पाउने अवस्था छैन। माइतीघर, तीनकुने लगायतका सडक खण्डको लेनमा साइकल प्रयोग गर्ने चालकहरू यस्तै गुनासो गर्छन्।
साइकल चलाउन चाहिँ नि त्यो खाल्टाखुल्टीहरू बढी छ होइन, अनि तपाईँको यो बसहरूले धेरै पेल्ने, अनि मोटरसाइकलहरूको चाप बढी, साइकलवालाहरूलाई चाहिँ उनीहरूले त्यो याद गर्दैनन् कि।
अब यस्तो खाल्टो छ, अब चलाउन सक्दैन हेर्नु, गाह्रो छ साइकल कुदाउन, धुलो छ त्यति माथि।
साइकललाई कसरी कहाँ चलाउने भन्ने नै छैन। अनि एउटा आधारशिलाहरू केही नै त्यसरी दिएको छैन। नियम अनुसार एउटा साइकलको ट्र्याक भइदियो भने हामीहरूलाई साइकल चलाउनलाई पनि सुविधा हुन्छ।
साइकल चलाउँदा असुरक्षित जस्तै छ है। ठाउँ ठाउँमा तपाईँको यसरी अब हेर्नु अहिले नै पेल्न खोज्छ ठुला ठुला गाडीहरूले।
धेरै समस्या छ। अब जताततै जामै जाम छ, हेरो त्यो साइकललाई त्यतिकै गाडीले पेलिहाल्छ क्यारे। त्यही त हो।
अब त्यही हो, अब अलि टेपेरै उठ्यो गर्छ होइन, अलि रिसै लिन खोज्छ खोज्नु त।
के का सजिलो हुन्छ, गाह्रो छ नि साइकल धेरै गाह्रो छ। बाइकहरू हिँड्छ, गाडीहरू हिँड्छ, फ्याट्ट हानिदियो भने गइयो होइन, त्यही भएर अलिक गाह्रै छ।
काठमाडौँको सडकमा गुड्ने विभिन्न प्रकारका 6.5 लाख भन्दा बढी सवारी साधनले नेपालमा खपत हुने पेट्रोलको करिब 45% र डिजेलको करिब 15% भाग ओगटेको तथ्याङ्कले देखाएको छ। यसले प्रदूषण बढायो, यो प्रदूषण घटाउन पनि साइकल प्रवर्धन गर्नु पर्यो। काठमाडौँ उपत्यकालाई साइकल सिटी बनाउने अभियन्ताहरूको तर्क रहेको छ। तर सुरक्षाको सवाल भने उल्लेख गर्नुपर्ने अवस्था छ। महानगरीय ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार सडक दुर्घटनाका कारणमध्ये धेरै संख्याको दुर्घटना साइकल यात्री र पैदल यात्रीको आवागमनसँग जोडिएको हुन्छ। यसरी हेर्दा साइकल प्रवर्धनमा सुरक्षाको सवाललाई अन्तर सम्बन्धित बनाउन आवश्यक छ। चुनौती बीच साइकलमा गरिने यात्राले सवारीमा इन्धनको मात्रा घटाउँछ, सवारी चाप कम गराउँछ। यसको प्रत्यक्ष लाभ वातावरणीय सुधारमा पर्छ। यसको लाभ प्रवर्धन नगरिँदा साइकल यात्रीको संख्या अपेक्षित बढ्न सकेको छैन। वातावरण मैत्री सवारी साधनको प्रवर्धन र व्यवस्थापनमा योजना निर्माण नगरिकन सहर राम्रो बनाउँछु भनेर मात्र हुने देखिँदैन। काठमाडौँमा इन्धन बिना पनि चल्न सक्ने वा सौर्य विद्युत लगायत वैकल्पिक ऊर्जा शक्तिबाट चल्न सक्ने सवारी साधनको संख्या भेट्नै गाह्रो पर्छ। यस प्रकारको सवारी साधनको प्रवर्धन गर्न पूर्वाधारमा लगानी ज्यादै कम भएको छ। भौगोलिक बनावटका कारण काठमाडौँ सहरलाई साइकल मैत्री सहरका रूपमा विकास गर्न सकिने सरकारी निकायका अधिकारीहरूको भनाइरहे पनि यसको दिगो व्यवस्थापनमा भने ध्यान पुर्याउन सकिएको देखिँदैन। यी विविध दृष्टिबाट काठमाडौँ सहरलाई अनुशासित साइकल यात्राको लागि वातावरण तयार गर्न र यसको नेतृत्व सङ्घीय नेपालको केन्द्रीय राजधानी सहर काठमाडौँले लिन जरुरी रहेको छ। यसले सहर स्वच्छ र जनमैत्री बनाउन आयातित खनिज इन्धनबाट आधारित यातायात प्रणालीमा तत्काल परिवर्तन ल्याउन र काठमाडौँको मौलिक स्वरूप जोगाउन मद्दत पुग्ने निश्चित देखिन्छ।
दर्शकबिन, यिनै प्रस्तुति सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।